नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। सर्वप्रथम हजुर सबैजनालाई ह्याप्पी लोसार भन्दै आजको विषय खासमा अर्कै आउने थियो, तर आज भने हामी हजुर सबै चाहिँ मुगलिन पोखरा सडक खण्डको पश्चिम खण्डको पिच गरेको अपडेट लिएर आएको छु, जुन चाहिँ सरप्राइज तरिकाले आज पिच भएको छ। त्यस कारणले गर्दा आजको अपडेट भिडियो भने सरप्राइज पिचको अपडेट भिडियो भनेर मैले नामकरण गरेको अवस्था छ। पश्चिम खण्डमा आज भने तपाईँको पिच भएको छ, यानि कि खाना खाने बेलासम्म पनि पिच हुने कुनै किसिमको छाटकाट देखिएको थिएन, तर खाना खाइसकेपछि एक्कासी योजना भनेर अहिले यस ठाउँमा पिच भएको अवस्था छ। पिच कुन ठाउँमा हुँदैछ भन्ने कुरा त हजुरले थाहा पाइसक्नुभयो, तर पिच कति मिटरको हुन लागेको र यो पिचले भने दुई सडक खण्डलाई जोडिएको छ र अहिलेसम्म अब टोटल पिचको लेन्थ कति हुन लागेको छ र सँगसँगै अब यो पिच जहाँनिर गएर टुङ्गिएको छ, यानि कि तपाईँको पुरानो पिच जहाँनिर गएर टुङ्गिएको छ उक्त ठाउँदेखि थप अब अर्को पिच गर्नको लागि तयारी भइरहेको भनेर हामीले जानकारी आएको छ। हामी हजुर सबै चाहिँ पक्कै पनि उक्त अपडेट भिडियो पनि ल्याउनेछौँ। आजको विषयमा समेट्नेछौँ। आजको भिडियोमा हामीहरू यहाँ पिच गरेको दृश्य हेर्नेछौँ, कति मिटरको पिच भएको र सँगसँगै यो पिच भइसकेपछि दुई खण्डको पिच जोडिएको छ, कति कति मिटरको जोडिएको छ र अब टोटल कति किलोमिटरको पिच भयो र अब थप पिच हुने ठाउँको तयारी के कस्तो भएको छ आज हामीहरू हेर्नेछौँ। र सँगसँगै यसपछिको दोस्रो अपडेट भिडियो पनि म ल्याउने कोसिस गर्नेछु। कृपया यसपछिको दोस्रो अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। अब कुन खण्डको आउनेछ कृपया यसपछिको दोस्रो अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। र सँगसँगै योभन्दा अगाडिको अपडेट भिडियोहरू जुन हिजो मैले अपलोड गरेको थियो मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको र पश्चिम खण्डको, पूर्वी खण्डको भने मैले फाइनल पिच गरिएको अपडेट भिडियो राखेको छु र अब पूर्वी खण्डको भने केही दिन पिच नहुने भएको छ। यो विषयमा पनि हामी हजुरलाई आज जानकारी गराउँछौँ। र पश्चिम खण्डको पनि हिजो मैले अपडेट भिडियो गराएको छु, अब पिच हुने ठाउँ भनेर। अब यस ठाउँमा पिच भइसकेपछि कुन ठाउँमा पिच हुन्छ त भनेर थाहा पाउनको लागि भने हजुरले योभन्दा अगाडिको पश्चिम खण्डको अपडेट भिडियोहरू हेर्नुपर्ने हुन्छ। अब भने हामी यस ठाउँमा पिच गरेको दृश्य हेर्नेछौँ र बाँकी कुराकानीहरू पनि हामी आज गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। फेरि पनि म हजुरलाई ह्याप्पी लोसार भन्न चाहन्छु। आज ह्याप्पी लोसारको समयमा आज पश्चिम खण्डबाट ह्याप्पी सरप्राइज पिच भएको अपडेट भिडियो हजुर सबै चाहिँ लिएर आएको छु। समग्रमा भन्नुपर्दा जुन हिसाबले आज यस ठाउँमा पिच भएको छ, म आफै पनि यस ठाउँमा आज सरप्राइज भएको छु। खासमा यस ठाउँमा पिच भएको अपडेट भिडियो भन्दा पनि अब पिच हुने ठाउँ यो हो भनेर भिडियो बनाउन जाँदै गर्दा तपाईँको दिउँसोको 12 बजेसम्म पनि पिच हुने छाटकाट भन्ने देखिएको थिएन, तर एक्कासी तपाईँको खाना खाइसकेपछि 1 बजेपछि पनि यस ठाउँमा पिच भएको अवस्था छ। र अहिले पनि हामी लामेआल र गौनगौडाको बीच भागमा छौँ। अब यस ठाउँलाई अब लामेआल भन्ने कि गौनगौडा भन्ने हजुरहरूले बुझिहाल्नुभयो। हामी अहिले यस ठाउँको बीच भागमा छौँ। लामेआलको जुन चाहिँ पुरानो पिच रहेको छ, कोत्रेबाट सुरु भएर लामेआलमा जहाँनिर आएर टुङ्गेको छ उक्त ठाउँदेखि पिच सुरु भएको छ भने त्यस्तै गरी गौनगौडा बजारमा जहाँबाट पिच सुरु भएर चाहिँ गौनगौडा बजारमै टुङ्गेको छ उक्त ठाउँमा गएर यो पिच जोडिनेछ। भनिसकेपछि अब कोत्रेदेखि मजा हुँदै लामेआल हुँदै गौनगौडाको योभन्दा अगाडि भएको पिच जहाँनिर टुङ्गेको छ उक्त ठाउँसम्मको लेन्थ भने अब एउटै भएको अवस्था छ। र योभन्दा अगाडि कोत्रे बजारमा कति पिच भएको थियो भन्दा करिब कोत्रे बजारदेखि मजा हुँदै लामेआलसम्मको मुगलिङबाट राइटतर्फको लेनमा भने करिब 2050 मिटरको हाराहारीमा पिच भएको छ। र सँगसँगै अहिले यो जुन किसिमको यो पिच जोडिन लागेको हो, लामेआलको पिच र जुन किसिमको गौनगौडाको पिच जुन जोडिन लागिरहेको यो पिच भइरहेको छ, यो पिचको लेन्थ भने करिब 650 मिटरको हाराहारीमा रहेको छ। त्यसै गरी गौनगौडा बजारमा भने पहिले गरेको पिच थियो, दुई पटक गरिएको थियो, उक्त पिच भने करिब 1200 मिटरको हाराहारीमा रहेको छ, जुन चाहिँ हामी लेफ्ट राइट दुई साइडमा यानि कि गौनगौडा बजारमा 4 लेन सडक खण्ड नै पिच भएको छ र 4 लेन सडक खण्ड नै 1200-1200 मिटरको रहेको अवस्था छ। त्यसै गरी कोत्रेदेखि लामेआलसम्म राइटतर्फको लेनको पिचको लेन्थ भने करिब 2050 मिटर रहेको छ भने त्यसै गरी लेफ्ट साइडको पिचको लेन्थ भने करिब 1350 मिटरको हाराहारीमा रहेको अवस्था छ। र त्यसै गरी अब गौनगौडामा जुन किसिमको पिच टुङ्गिएको छ, पहिले गरेको पिच अब उक्त ठाउँदेखि पुनः पिच गर्नको लागि तयारी भएको भन्ने कुरा रहेको छ। करिब 1 किलोमिटरको हाराहारीमा अब पिच गर्नको लागि तयारी भएको भन्ने कुरा रहेको छ। हामी अन्तिममा हेर्नेछौँ जुन चाहिँ कोत्रेदेखि मजो लामेआल हुँदै र आजको पिच भएको र त्यसपछि योभन्दा अगाडि गौनगौडामा भएको पिच र त्यसै गरी अब थप हुन लागेको पिच सडक खण्डको हामी अनकट भिडियो हेर्नेछौँ, जस्ताको तस्तै कति पनि कट नगरिकन। र सँगसँगै यस ठाउँमा पिच हुनुभन्दा अगाडि करिब एक हप्ता अगाडि गगनगौडा एरियाको लेफ्ट साइडमा पिच भएको थियो करिब 1200 मिटरको हाराहारीमा। अब उक्त ठाउँमा पिच भइसकेपछि सडकको अवस्था कस्तो देखिएको छ हामी उक्त भिडियो पनि हेर्नेछौँ। र जुन एक हप्ता अगाडि उक्त ठाउँमा पिच भइसकेपछि लगभग 5 दिन अगाडि नै यस ठाउँमा पिच हुन पर्ने थियो, तर बिटुमिन सकिएको कारणले गर्दाखेरि यस ठाउँमा पिच भने रोकिएको थियो र अहिले भने बिटुमिन आएको भएर अहिले यहाँ धमाधम पिच भएको अवस्था छ। र अब पश्चिम खण्डमा योभन्दा अगाडि धेरै ठाउँहरूमा पिच गर्नको लागि तयारी भएको भन्ने कुरा रहेको छ। र अब यस ठाउँमा आज पिच सम्पन्न भइसकेपछि अब भोलि अथवा पर्सि कुन ठाउँमा हुनेछ हामी पक्कै पनि हजुरलाई जानकारी गराउँछौँ। तर अब पश्चिम खण्ड भने लगातार पिच हुने छाटकाट देखिएको अवस्था छ। यता आज पश्चिम खण्डमा धमाधम पिच भइरहेको अवस्थामा, फर्स्ट लेयरको पिच भइरहेको अवस्थामा उता पूर्वी खण्ड भने हिजो फाइनल पिच भएको थियो। हिजो फाइनल पिच भइसकेपछि अब फर्स्ट इयरको लागि पिच गर्नको लागि मेसिन भने लगिएको, तर उक्त ठाउँमा अब तत्कालै पिच नहुने, लगभग 4-5 दिनपछि मात्रै पिच हुने भन्ने कुरा रहेको छ। यसको प्रमुख कारण भनेको आज तमु लोसार भयो भने त्यसै गरी भोलि र पर्सि न्यु इयर जुन चाहिँ चाइनिजहरूले चाहिँ काम गर्ने छैन र त्यसै गरी उहाँहरूले चाहिँ तपाईँको न्यु इयर मनाउने गर्छ। र त्यसै गरी जुन किसिमको पिचको डिपार्टमेन्ट हेर्ने जुन किसिमको चाइनिज रहेको छ उक्त चाइनिज भने चाइना जाने कुरा रहेको छ र अब लगभग 4-5 दिनपछि मात्रै फर्किने भन्ने कुरा रहेको छ र उहाँ नआइन्जेलसम्म पिचको काम भने अब नहुने भएको छ। र त्यसै गरी उहाँ चाइना जानुको प्रमुख कारण भनेको उहाँको कागजात के रिन्यू गर्ने मिलाउने भन्ने कुराहरू सुन्नुमा आएको छ र उहाँसँग बुझ्ने कोसिस गरेको खण्डमा पक्कै पनि उहाँले चाहिँ छिङ छ्याङ छुङ छ्याङ छ्याङ के के भन्नुहुन्छ होला, अब मैले त बुझ्दिनँ, सायद हजुरले बुझ्नुहुन्छ भने भन्नुहोला के कामले जानुभएको भनेर। वास्तवमा हामीलाई अब उहाँहरू के कामले जानुभयो त्योसँग हामीलाई सरोकार भएन, तर उहाँ चाहिँ चाँडै फर्केर आएर काम चाहिँ तपाईँको छिटो छरितो राम्रो गरिदिए यतिमै हामीहरू चाहिँ खुसी हुनेछौँ। र अहिले पनि पूर्वी खण्डमा केही दिन काम नहुने भएको छ, करिब एक हप्ताको लागि चाहिँ अब पूर्वी खण्डमा पिच नहुने भन्ने कुरा हामीलाई जानकारी आएको छ। र दसैँ तिहारपछि बर्सातको सिजनमा जुन हिसाबले सुस्त भएको थियो पूर्वी खण्ड र पश्चिम खण्ड, र बर्सातको सिजन सकिसकेपछि दसैँ तिहार छठ चाडपर्व सकिसकेपछि भने पूर्वी खण्डले एकदमै राम्रो काम गरेको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई अहिले खोट लाउने ठाउँ चाहिँ देख्दिनँ हामी। र त्यसै गरी पश्चिम खण्डमा पनि अहिले कामको गति भने बढाएको छ है। पश्चिम खण्डलाई पनि हामीले अहिले खोट लाउने ठाउँ भने छैन, उहाँहरूले जतिसम्म गर्नुपर्ने हो त्योभन्दा धेरै नै अहिले राम्रो कामहरू गरिरहेको अवस्था छ। र त्यसै गरी यदि हजुर मुगलिन पोखरा सडक खण्डमा यात्रा गर्नुभयो भने हजुरले अनुभव गर्न सक्नुहुन्छ। हुन त हजुरले योभन्दा अगाडिको अपडेट भिडियोहरू हेर्नुभयो भने पनि हजुरले महसुस गर्नुहुन्छ होला पक्कै पनि। यदि हजुरले कति पनि स्किप नगरिकन प्रत्येक भिडियोहरू नछुटाइकन हेर्नुभयो भने पक्कै पनि हजुरले कामको गति बढेको महसुस भने पक्कै पनि गर्नुभएकै होला। र अहिले पनि हामी गगनगौडामा फर्स्ट इयरको पिच गरेको दृश्य हेरिरहेका छौँ र अहिले पश्चिम खण्डमा धेरै ठाउँहरूमा चाहिँ फर्स्ट इयरको पिच गर्नको लागि तयारी भइरहेको भन्ने कुरा हामीलाई जानकारी आएको छ। र विशेष गरेर अब जुन हिसाबको एउटा लेनदेखि अर्को लेनको सडक खण्डको पिच जोड्ने र त्यसै गरी जुन हिसाबले योभन्दा अगाडि जुन लेयरमा पिच भएको थियो त्यसको दोस्रो तर्फको लेनमा चाहिँ पिच गर्ने तयारी भइरहेको र त्यसै गरी विशेष गरेर बजार क्षेत्रमा नै अहिले प्राथमिकता राखेर पिच गर्नुभन्दा अगाडिको तयारीको कामहरू गरेको भन्ने कुराहरू हामीलाई जानकारी आएको छ। र उहाँले चाहिँ विशेष गरेर अझ रातिको अबेर समयसम्म पनि काम गर्ने भनेर हामीलाई जानकारी आएको छ। र त्यसै गरी अब उहाँहरूको भनाइअनुसार जुन हिसाबले जहाँ चाहिँ बस्तीहरू रहेको छ उक्त ठाउँमा विशेष गरेर प्राथमिकता राखेर काम गर्ने भनेर हामीलाई जानकारी आएको छ। यसको लागि भने हामीले यसपछिको अरू अपडेट भिडियोहरूमा समेट्नेछौँ। कृपया उक्त अपडेट भिडियोहरू पनि हेर्न नछुटाउनु होला। र विशेष गरेर हामीले मुगलिन पोखरा सडक खण्डको सँगसँगै मुगलिन नागढुङ्गा सडक खण्डको पनि अब अपडेट भिडियोहरू समेट्ने प्रयास गरेका छौँ र योभन्दा अगाडि पनि अपडेट भिडियोहरू आइसकेको अवस्था छ र अझ यसपछि पनि आउनेवाला छ। विशेष गरेर राजधानीबाट पोखरा अब नयाँ वर्षको लागि घुम्न आउनको लागि बाटोको अवस्था कस्तो छ त भनेर जिज्ञासा हुन सक्छ। यसको लागि भने म हजुरसमक्ष सकभर आज नै हजुरसमक्ष मुगलिन नागढुङ्गा सडक खण्ड र मुगलिन पोखरा सडक खण्डलाई समेटेर अब पृथ्वी हाइवेको अपडेट भिडियो लिएर आउने कोसिस गर्नेछु बाटोको अवस्थाको बारेमा। र सँगसँगै नागढुङ्गादेखि मुगलिनसम्म 3 खण्डमा विभाजित गरेर सडक निर्माण कामहरू भइरहेको छ, प्रत्येक खण्डको जानकारी गराउनेछु। र सँगसँगै अल्टरनेटिभ रोड जुन चाहिँ बैली मार्ग रहेको छ उक्त बैली मार्गको बारेमा पनि जानकारी गराउनेछु। र सँगसँगै मुगलिनदेखि आबु खैनीको खरेखोलासम्म जहाँ चाहिँ काम भएको छैन उक्त खण्डलाई पनि समेट्नेछु। र सँगसँगै आबुखैरीको खरे खोलादेखि पोखरासम्म दुई खण्डमा विभाजित गरेर अहिले सडक निर्माण कामहरू भइरहेको छ र यो सबै खण्डहरूलाई समेटेर अपडेट भिडियो लिएर आउनेछु। हजुरलाई काठमाडौँदेखि पोखरा जानको लागि बाटोको अवस्थाको बारेमा बुझ्नको लागि कति समय लाग्नेछ र कुन कुन ठाउँमा कस्तो रहेको छ यो बुझाउने हामी प्रयास गर्नेछौँ। कृपया यसपछिको अर्को अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। र अहिले पनि हामी गगनगौडा र लामिहालको बीच भागमा पिच गरेको दृश्य हेरिरहेका छौँ। अब हामी कोत्रेबाट फेरि पुनः यस ठाउँमा आउँदै अब यो पिच जहाँनिर टुङ्गिने र त्यसपछि थप पिच कुन ठाउँमा हुने उता ठाउँमा गएर हामी आजको भिडियो टुङ्ग्याउनेछौँ। अब भने हामी कोत्रेतर्फ लाग्नेछौँ। अहिले पनि हामी कोत्रेको पुलमा छौँ, जहाँ चाहिँ लेफ्ट साइडमा प्रकाश प्रविधिको नयाँ पुल देख्न सक्नुहुन्छ। गडर राखिएको छ। करिब 10 दिन अगाडि यस ठाउँमा गडर राखिएको थियो, जसको अपडेट भिडियो पनि आइसकेको अवस्था।
छ। हजुरले हेरिसक्नु भएको जस्तो मलाई लाग्छ। यदि हजुरले हेर्नु भएको छैन भने यस ठाउँमा गड्डो राखेको अपडेट भिडियो आइसकेको अवस्था छ। र थप विकास प्रविधिको कोत्रेको र त्यसै गरी विजयपुरको विकास प्रविधिको पुललाई एउटै विषय समेटेर म अपडेट भिडियो लिएर आउने कोसिस गर्नेछु, किनभने अहिले पश्चिम खण्डको दुईवटा विकास प्रविधिको पुल फिनिसिङ हुन बाँकी रहेको छ, जुन चाहिँ कोत्रे र विजयपुरको रहेको छ। यो विषयमा म छुट्टै अपडेट भिडियो लिएर आउनेछु। र त्यसै गरी कोत्रेको पुल कटिसकेपछि राइट तर्फको लेनबाट पिच सुरु भएको छ र यो पिच भने मजा हुँदै लामेहालमा गएर टुङ्गेको छ र लामेहालमा जाने गरी यो पिच टुङ्गेको छ। उक्त ठाउँदेखि आज पिच सुरु भएको अवस्था छ र कोत्रेदेखि मजा हुँदै लामेहालको पुरानो पिच सडक खण्डको लेन्थ भने करिब 2050 मिटरको हाराहारीमा रहेको अवस्था छ। र त्यसै गरी आज पिच हुने लेन्थ भने 650 मिटरको हाराहारीमा रहेको छ र त्यसै गरी गौनगौडा एरियामा भने 1200 मिटरको पिच भइसकेको अवस्था छ योभन्दा अगाडि नै। र टोटल भने अब कोत्रेदेखि मजुवा लामेहाल गौनगौडासम्मको पिचको लेन्थ भने 3900 मिटरको भएको अवस्था छ र करिब 4 किलोमिटरको हाराहारीमा रहेको अवस्था छ। र त्यसै गरी अब जुन हिसाबले गौनगौडामा पिच टुङ्गिएको छ उक्त ठाउँदेखि पुनः अब पिचको लागि तयारी यानि कि बेसको छरिसकेको भन्ने कुरा रहेको छ। करिब 1100 मिटरको हाराहारीमा बेसको छरिएको भन्ने कुरा रहेको छ। यदि त्यसो हो भने अब पिचको लेन्थ भने टोटल कोत्रेदेखि बादल चोकसम्मको पिचको लेन्थ भने करिब 5 किलोमिटरको हाराहारीमा रहेको अवस्था छ। र त्यसै गरी अहिले हामी जुन हिसाबले राइट लेनमा पिच सडक छ भने त्यसै गरी लेफ्ट साइडको पिच भने अहिले यहाँ भएको छैन, तर पिच गर्नुभन्दा अगाडिको जुन किसिमको ग्राभलिङ गर्ने कामहरू भने भइरहेको अवस्था छ। र त्यसै गरी यस ठाउँबाट भने पिच सुरु भएको छ लेफ्ट साइडको साइडमा पनि र त्यसै गरी लामेहालसम्म पुगेको अवस्था छ। र टोटल पिचको लेन्थ भने लेफ्ट साइडको 1350 मिटर मजा हुँदै लामेहालमा जाने र पिच टुङ्गेको छ उक्त ठाउँमा छौँ र पिच भने यहाँबाट सुरु भएको थियो। र पिच हुनुभन्दा अगाडिको यो दृश्य करिब 12 बजेको समयको यो दृश्य हो भने त्यसै गरी पिच भने 1 बजेबाट सुरु भएको थियो। र त्यसै गरी कोत्रेदेखि लामेहालसम्मको पिचको सडकको लेन्थ भने करिब 2050 मिटरको रहेको अवस्था छ। र त्यसै गरी आज पिच भने 650 मिटरको हाराहारीमा भएको अवस्था छ।
अहिले पनि हामी गौनगौडामा छौँ र आजको पिच भने यहाँनिर आएर जोडिएको छ। र त्यसै गरी यस ठाउँमा पिच हुनुभन्दा अगाडि करिब एक हप्ता अगाडि पिच भएको थियो। गौनगौडाको लेफ्ट साइडको लेनमा करिब 1200 मिटरको हाराहारीमा पिच भएको थियो र त्यसै गरी राइटतिरको लेनमा पनि 1200 मिटरको हाराहारीमा पिच भएको छ। र राइटतिरको लेन भने अब कोत्रेदेखि आजको पिच भएको र त्यसै गरी योभन्दा अगाडिको गौनगौडाको पिचको लेन्थ गरेर टोटल भने अब 3900 मिटरको हाराहारीमा भएको छ। र त्यसै गरी जहाँनिर यो पिच टुङ्गेको छ उक्त ठाउँदेखि करिब 1100 मिटरको हाराहारीमा थप पिच गर्नको लागि तयारी पनि भएको भन्ने कुरा रहेको छ। अब भने हामी उक्त ठाउँमा गएर हेर्नेछौँ। अहिले भने हामी गौनगौडाको पिच टुङ्गेको ठाउँमा छौँ र कोत्रेदेखि यहाँसम्मको अब पिचको लेन्थ भने करिब 3900 मिटरको हाराहारीमा रहेको छ। र त्यसै गरी अब पिच गर्नको लागि जुन किसिमको तयारी भएको छ यो तयारी भने बादल चोकसम्म रहेको भन्ने कुरा रहेको छ। उक्त चोकसम्मको करिब लेन्थ भने 1100 मिटरको हाराहारीमा रहेको र अब टोटल यदि यस ठाउँमा पिच भएको खण्डमा टोटल पिचको लेन्थ भने कोत्रेदेखि बादल चोकसम्मको पिचको लेन्थ भने करिब 5 किलोमिटरको हाराहारीमा हुनेछ। र अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा फेरि पनि नमस्ते अनि धन्यवाद हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरले योभन्दा अगाडि गर्नुभएको कमेन्टको रिप्लाई भने म भिडियो सहित लिएर आउने कोसिस गर्नेछु। र सँगसँगै आज जुन हिसाबले यस ठाउँमा पिच भएको छ र जुन हिसाबले यस ठाउँमा पिच हुनुभन्दा अगाडि अब यस ठाउँमा पिच हुनेछ र पिच रोकिनेको कारण सहितको अपडेट भिडियो लिएर आउन खोजेको थियो खासमा मैले, तर यस ठाउँमा उक्त भिडियो बनाउन कोसिस गर्दा गर्दै पिच भएको हुँदा म एकदमै खुसी छु। पहिलो खुसी आज हाम्रो तमु लोसार हो भने त्यसै गरी दोस्रो खुसी भने आज फेरि पुनः पश्चिम खण्डमा करिब एक हप्तापछि पिच भएको छ र उक्त पिचले फेरि दुईवटा सडक खण्डलाई जोडेको छ र पिचको लेन्थ भने करिब 4 किलोमिटरको हाराहारीमा रहेको छ। त्यस कारणले गर्दाखेरि म आज एकदमै डबल खुसी छु। तर हजुर भने आजको अपडेट भिडियोमा कतिको खुसी हुनुहुन्छ कृपया आफ्नो धारणा कमेन्ट बक्समा राख्न नभुल्नुहोला। मन परेको खण्डमा हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।